पाँच कुण्डहरूको समूह पाँचपोखरी सिन्धुपाल्चोक जिल्लाकै प्रसिद्ध धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक स्थल हो, जहाँ हरेक वर्षको जनै पूर्णिमाको दिनमा धामी झाँक्रीहरूको ठूलो मेला लाग्ने गर्दछ। जनै पूर्णिमाको आसपासको समयमा भने पाँचपोखरीमा निकै भिडभाड लाग्ने गर्दछ। तर पछिल्लो समयमा भने जनै पूर्णिमा पश्चात पनि आन्तरिक तथा बाह्य पर्यटकहरू पाँचपोखरी भ्रमण गर्न आउने गर्दछन्। धार्मिक सहिष्णुता बोकेको पाँचपोखरीमा भगवान महादेवको पूजा गरिए तापनि त्यहाँका पुजारी भने स्थानीय लामा गुरुहरू हुनुहुन्छ। पाँचपोखरी क्षेत्र संरक्षण र प्रवर्धनका लागि समिति पनि गठन भएको छ, जसले गर्दा बाटोघाटो, फोहोर व्यवस्थापन, होटल व्यवसायको समेत व्यवस्थापन हुँदै आएको छ। जनै पूर्णिमाको केही दिन अघि नै पुजारी लामा गुरुहरू र समितिका सम्पूर्ण पदाधिकारीहरू उपस्थित हुने गर्दछ भने पूर्णिमा सके लगतै उहाँहरू आफ्नो कार्य व्यवस्थापन गरी पुनः फर्किनुहुन्छ। जनै पूर्णिमा सके लगतै सबैजना गाउँ फर्किएपछि पाँचपोखरी मन्दिर संरक्षण र सरसफाइका निम्ति एकजना 81 वर्षको बुवा बस्नुहुन्छ। उहाँको नाम दोकतोक तामाङ रहेको छ। हो, आज हामी सोही बुवाको जीवनी र उहाँको पाँचपोखरी प्रतिको योगदानबारे यस भिडियोमा चर्चा गर्नेछौँ। सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिका वडा नम्बर 3 भोताङको छिम्ती गाउँमा पिता ग्रोङ रुठ र माता बुट तामाङको कोखबाट विक्रम सम्वत 2000 सालमा उहाँको जन्म भएको हो। उहाँको जन्म छिम्ती गाउँमा भए तापनि उहाँको बाल्यकाल भने बुवा आमासँगै गाईबस्तु पाल्दै लेकतिर नै बितेको थियो। गोठमा भने गाईबस्तु कहिले पनि टुट्दैन थियो। उनको बाल्यकाल भने नोस्याम खर्का, खर्सर खर्का, पुम्बलीघाङ, भेन्दाङ खर्का लगायतका ठाउँहरूमा गाईबस्तु चराउँदै बितेको थियो। लेखाली जीवन बिताउँदै आउनुभएको दोकतोक तामाङको 31 वर्षको उमेरमा पूर्णी तामाङसँग विवाह भयो। विवाह लगत्तै उनको 4 छोरा र 2 छोरीको जन्म भयो र यस भिडियो भने उहाँको कान्छी छोरी तर्म तामाङको अनुरोधमा बनाएको हो। हामी एलपी मिडिया प्रोडक्सन टिम यसै 2082 सालको जनै पूर्णिमाको अवसर पारी पाँचपोखरी महादेव दर्शन गर्न जाँदै गर्दा बुवा दोकतोक तामाङसँग पनि भेटघाट गरियो र हामीले उहाँसँगै केही कुराकानी पनि गरियो। उहाँले आफ्नो परिचयसँगै पाँचपोखरीको स्थापनाको विषयलाई पनि छोटकरीमा बताउनु भएको छ।
ए हजुर नमस्ते। भन्दाखेरि म दोकतोक तामाङ हो। नाम चाहिँ भन्दाखेरि किन भनेदेखि उता हाम्रो चौधपट्टि त्यहाँ छ है जुकजुकको, त्यो के भनेदेखि उता माथिबाट यो माधुहरू देख्नु भइरहेछ, यहाँ खेती किसान गरेर बसिरहेछ क्या। अनि त्यहाँबाट माधुहरू सबै यहाँ लुकेर रहेछ क्या।
हजुर
हामी मनाउ भयो। त्यसो हुनाले मेरो के भन्छ 80, 80, 80, 81, 81 भयो उमेर।
हजुर हजुर।
यहाँ सार सम्पर्क गर्दैछ। त्यो किन भनेदेखि यो मन्दिरहरू सफा गर्ने, माधवहरू सफा गर्ने त्यो त हो हजुर।
र उहाँको 2 छोरी मध्ये जेठी छोरी र उहाँको श्रीमतीले भने संसार छोडिसक्नु भएको उहाँले बताउनु भएको छ।
छोरा चारको र छोरी दुईवटा थियो, एउटा कान्छी मात्रै छ, दिदी चाहिँ कोही नै छैन, चाहन पनि छैन नि, गयो छैन, गयो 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 गयो।
तपाईँको जान हुनुहुन्न? कति?
हाम्रो कान्छीले थाहा छ नि, कान्छीले धर्मले क्या बर्खा जालो भन्छ है, आसी नान्यो त्यो पनि झोरै हो,
हजुर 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 हजुर।
ऊ पनि झोर म पनि झोर
अनि इबी बित्नु भएको कति भयो?
भयो। 6 साल भयो कि 7 साल भयो, त्यति भयो ऊ गएर।
इबी बित्नु भएर 6-7 साल भइसक्यो है।
हजुर 7 साल भयो होला। छोरा कान्छो चाहिँ अहिले यहाँ झाँक्री पनि भएको छ है।
हजुर
जेठो चाहिँ कलाङ भन्छ, अनि मैले चाहिँ ठुट्टे भन्छ, साइला चाहिँ रेप्पा भन्छ।
हजुर हजुर हजुर।
हजुर।
अहिले ऊ धुवामा छ। अहिले यहाँ कतै छ नि, अब एउटा छोरी छ है, अहिले लन्डन भन्ने रहेछ नि, उसमा छ, हजुर लन्डनमा छ।
हजुर हजुर। उहाँ लन्डनमा हुनुहुन्छ है?
पहिला यस्तो थियो, उसको फोटो पनि काठमाडौँमा छ नि।
हजुर हजुर।
हामी पनि 4 वर्ष त्यही बस्यौँ।
हजुर।
अब एउटा छोरालाई धेरै माया छ नि, ध्यान छ।
हजुर हजुर हजुर।
उहाँ अझै पनि लेकमा नै बस्न रुचाउनुहुन्छ। उहाँले 51 वर्षको उमेरमा आफ्नो गाईबस्तु गोठ त्यागी भेडागोठ किन्नु भएको थियो। भेडागोठ किनेपछि उहाँ नोस्याम खर्कबाट पनि अझै उचाइमा रहेको पाँचपोखरीमा गोठ सार्नुभयो। सोही बेलादेखि नै उहाँले पाँचपोखरी मन्दिरको सरसफाई र रेखदेख गर्न थाल्नुभएको हो। भेडागोठ जेठ महिनादेखि असोज महिनासम्म पाँचपोखरी र असोज लागेपछि गाउँमा ल्याउने गर्नुहुन्थ्यो।
पहिला यस्तो न हजुर भेडा पालेको थियो यहाँ 5 फुट ठाउँमा, 8 साल 9 सालसम्म भेडा पालेको है।
हजुर।
अनि छोराहरूले अलि पाल्दैन, भेडा छोड्यो, बेच्यो।
हजुर हजुर।
अनि साथीहरूले हे यस्तो यो स्याहारसम्म गर्नुपर्छ भनेर त्यही काम गर्छ मन्दिरमा।
उहाँ अहिले पनि जनै पूर्णिमा भन्दा अगाडि नै पाँचपोखरी पुगेर सरसफाई र पूर्णिमाको लागि तयारी गरेर राख्नुहुन्छ र हिउँ पर्ने सिजन लागेपछि पुनः गाउँ फर्किनुहुन्छ।
अब साउन गयो है भने धेरै छैन, अब कार्तिक साउन आएपछि भदौ महिना आउँछ है, भदौ महिना आएपछि असौज आउँछ, असौज अनि कार्तिक पनि आयो, उतै मङ्सिरको बिचतिर त्यति बस्न सक्छ कि जाडो हुन्छ नि, फेरि हिङ आउँछ,
हजुर। हजुर। हजुर।
पाँचपोखरी बस्नु भएर पाँचपोखरीमा आउने सम्पूर्ण पर्यटकहरूलाई विभिन्न स्थानहरूको बारेमा पनि उहाँले जानकारी दिनुहुन्छ।
कोही कोही मान्छे पनि आउँछ, उनीहरूलाई बाटो देखाउनु पर्यो, सफा गर्नु, यो ठाउँमा नुहाउनु यो ठाउँ, लुगा फेर्नु चाहिँ यो ठाउँ भनेर बताउनु पर्यो नि त, त्यस्तो हो।
हजुर हजुर। ए
अनि पुसो सुसो यतै गर्नुपर्छ भनेर भन्नु पर्यो।
हजुर हजुर।
अनि फेरि मानाङ भन्छ नि, त्यहाँ कोही मानाङमा जान्छ, अनि मानाङमा बाटो देखाउनु पर्यो दाइ।
हो हो।
उहाँले पाँचपोखरीमा सेवा गरेर बस्नुभएको 4 पुस्ता भइसक्नु भएको रहेछ।
अब 4 पुस्ता त भयो है, मेरो पो 1 पुस्ता, अनि छोराहरू देख्यो 2 पुस्ता, छोराहरूको छोरा पनि देख्यो 3 पुस्ता, अनि नातिनी देख्यो, नातिनी भन्छ नि उसो त्यो गर्दाखेरि 4 पुस्ता भइरहेछ।
पाँचपोखरीमा उहाँ एक्लै बस्नुहुन्छ। खानापिना पनि आफै बनाएर खानुहुन्छ। रासन पानी भने छोराछोरीहरूले ल्याइदिने गर्दछ।
खाना अब यही पकाएर खान्छ नि, अब अहिले अब छोराहरूले ल्याउँछ यहाँ सामान खानुलाई के रासन भन्छ नि, अनि खानु पकाउने खाने सक्छ है।
हजुर। हजुर।
बाजे माथि नजाउँ, अब हिँड्नु सक्दैन भन्नु सक्छ उनीहरूले। म त यतै मन लाग्यो, फेरि रमाइलो लाग्यो नि।
उहाँलाई 81 वर्षको उमेर भइसक्दा पनि आफ्नो गाउँभन्दा त्यही मन्दिर वरपरको वातावरण नै प्यारो लाग्छ।
यहाँ चाहिँ किन भन्दा गाउँमा बसे पनि यहाँ सम्झिन्छ के, यहाँ रमाइलो हुन्छ, सम्झिन्छ। त्यसो हुनाले यतै बसेको हजुर। हिङ नआएसम्म यतै बस्छु, अब त्यहाँदेखि बस्नु सक्दैन, जाडो हुन्छ, दाउरा चाहियो है, दाउरा ल्याउनु सक्दैन, रासन खानेकुरो त मिल्छ, अनि त्यसै काँचो खानु भएन, पकाउनु पर्यो, दाउरा चाहियो, आगो चाहियो होइन, त्यति हो हजुर।
चाहियो चाहियो।
कहीँ रासन सिध्यायो भने अब उनीहरू किन्नु पनि पाउँछ, जे भए पनि पाउँछ नि, पैसा पो चाहिनु पर्यो होइन।
हो हो।
पैसा भए त के खाउँ, दुःख छैन।
हजुर हजुर।
पहिला र अहिलेको पाँचपोखरीमा निकै भिन्नता र सुविधादायी भएको पनि उहाँ बताउनुहुन्छ।
पहिले त यस्तो बजार पनि छैन पहिला होइन, यस्तो यो मन्दिर पछि बनाएको, यो बजारहरू पनि पछाडि बनाएको। त्यो बेलामा यो तल तलको मान्छेहरू त्यो ओह्रालोमा बस्नुपर्छ, के ओर्ने कोर्ने केही छैन, त्यस्तो गरेको थियो। अहिले त धेरै राम्रो छ नि। अहिले बाटोमा पनि कस्तो बजार हो है, अब जे पाइँदा थोकै हिँड्नु परेन, के कहौँ, धेरै राम्रो छ नि अहिले।
उहाँ आफ्नो परिवारलाई सम्झिँदै मलाई यहाँ धेरै रमाइलो छ, म मङ्सिर पुसतिर गाउँ फर्किन्छु भन्नुहुन्छ।
कान्छी तर्मो किनभनेदेखि बाबु 5 फुटको बजेको छ, धेरै कान्छीले कोसिस गर्दैछ। तपाईँहरूको मन्दिर बाटो महादेवले सेवा गर्दैछ, ध्यान गर्दैछ। एना मोलम लखानी लेखानी सेवाले टिपा ध्यानले टिपा कान्छी नाप्सोबा खलाम बसेर तमाम एना मर्त एना त्यहाँ चाहिँ धेरै न त्यहाँ चल्ने रमाइलो टिप्नु ची नाप्सोबा खलाम बसेर तमाम खमसा मङ्सिर पुस क्यार्किन टोइलङ। नमस्ते कान्छी, बाई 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 बाई।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाई सम्पूर्णलाई धन्यवाद। साथै भिडियो निर्माणका निम्ति एलपी मिडिया प्रोडक्सनलाई अनुरोध गर्नुहुने तार्मो तामाङज्यूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता पाल्देन लामा पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।